हेलो भाइ बहिनीहरू, नमस्ते। मेरो शिक्षामा तपाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज म तपाईहरूको पाठ 9 लिएर उपस्थित भइसकेको छु। यो हो मेरो देशको शिक्षा। ल, यो निबन्धमा हामी चाहिँ मेरो देशको शिक्षा, हाम्रो नेपाल देशको शिक्षा चाहिँ के कस्तो छ, कस्ता खालका कुराहरू छन् भन्ने बारेमा केही चर्चा गर्छौँ र त्यसपछि शब्दार्थ सँगसँगै तपाईको दुईवटा प्रश्न छ र ती प्रश्नको बारेमा पनि थप चर्चा गर्छौँ है त। यो तपाईको यो पाठमा मेरो देशको शिक्षा भन्नेमा चाहिँ नेपालमा के कस्ता शिक्षा चाहिँ दिइएको छ, प्रदान गरिएको छ, कस्ता खालका शिक्षा चाहिँ चाहिन्छ भन्ने खालको कुराहरू छ। तपाईको निबन्ध सुरुवात चाहिँ कसरी हुन्छ भने हाम्रो शिक्षाको महत्त्वबाट सुरु हुन्छ हैन। जसरी त्यहाँ चाहिँ एकदमै यो दुईवटा शब्दहरू छ, चर्मचक्षु र ज्ञानचक्षु हैन। यी दुईवटा शब्दहरू चाहिँ तपाईले यो मेरो देशको शिक्षामा भन्नेमा तपाईहरूले समावेश गरेर आफ्नो उत्तरमा अनि टक्क यसरी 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 तपाईले अन्डरलाइन गरिदिनु भयो भने तपाईको जाँचकर्ताले चाहिँ ओहो यो चाहिँ पढेको रहेछ है भन्ने चाहिँ हुन्छ। अब यसमा चाहिँ चर्मचक्षुलाई चाहिँ तपाईले कसरी व्याख्या गर्ने त भने चर्मचक्षु भनेको चाहिँ हाम्रो बाहिर देखिने आँखा भयो हैन, यो आँखाले देख्ने कुराहरू भयो। र ज्ञान चक्षु भनेको चाहिँ तपाईको हृदयबाट लिने अथवा तपाईको विवेकले चाहिँ प्रयोगहरू गर्ने कुराहरू भयो हैन। भनेपछि अब हामी सिपहरू सिक्नेदेखि लिएर यी विचारहरू बनाउनेदेखि लिएर विमर्शहरू गर्ने अथवा कुनै ज्ञानहरू लिने, त्यो चाहिँ हामीले ज्ञान चक्षुबाट लिन्छौँ हैन। अब यी दुईटा शब्दहरू तपाईँले प्रयोग गर्नुभयो भने एकदमै उत्कृष्ट हुन्छ हैन। चर्मचक्षुबाट आँखाले चाहिँ देखिने सबै कुराहरू हुन्छ, तर हाम्रो परापूर्वकालदेखि हैन हाम्रा चाहिँ यो देशमा बसेका ऋषिमुनिहरूदेखि लिएर तपाईको चाहिँ भनौँ न यो फाल्गुनानन्द हैन, गौतम बुद्ध जस्ता विशिष्ट श्रेणीका व्यक्तित्वहरूले चाहिँ फाल्गुनानन्दले चाहिँ आफ्नो किराँत धर्मको चाहिँ एउटा ग्रन्थै लेखे हैन, मुन्धुम भन्ने लेखे। त्यसपछि अब सिद्धार्थ गौतम भनेको त अब शान्तिका अग्रदूत भनेर हैन, लाइट अफ एसिया भनेर चाहिँ विश्व सामु चाहिँ फैलिएको छ, उनको विचारहरू विश्व सामु फैलिएको छ। त्यसकारणले यस्ता युग पुरुषहरू विशिष्ट मानिसहरूद्वारा हामी शिक्षित र दीक्षित मान्छेहरू हौँ र हाम्रो शिक्षा प्रणाली पनि त्यही अनुसारको आइरहेको छ। र अहिलेको यो प्रविधिसँग पनि, यो प्रविधिको युगसँग पनि प्रविधि सुहाउँदो, यो युग सुहाउँदो हाम्रो शिक्षा प्रणालीहरू अपनाइरहेका छौँ भनेर चाहिँ तपाईँको यो विशेष गरी निबन्धमा छ। र त्यहाँ केही कमी कमजोरीहरू पनि छन्, जस्तो कमी कमजोरी यस अर्थमा कि मेरो देशको शिक्षा कस्तो हुनुपर्छ त, अहिलेको यो युग, यो चाहिँ उदाउँदो प्रविधि सँगसँगै तपाईँले चाहिँ कस्तो खालको शिक्षाको चाहिँ अपेक्षा गर्नुहुन्छ अथवा कस्तो खालको शिक्षाको अपेक्षा गर्नुपर्छ भन्ने सम्बन्धमा पनि यो पाठमा उल्लेख गरिएको छ। त्यो चाहिँ हामी प्रश्नहरूमा छलफल गर्छौँ है। ल, अब जाउँ शब्दार्थमा। एकदमै महत्त्वपूर्ण भन्दै आइरहेको है, तपाईँको प्रश्न नम्बर 1 मा जोडा मिलाउमा आइहाल्छ। यो जान्यो भने चक्षु भनेको आँखा, नयन, अनादि भनेको आदि वा सुरु थाहा नभएको अनादि, मुन्धुम भनेको किराँतको हैन धर्मशास्त्र मुन्धुम हैन, अर्को चाहिँ औपरिष्य भनेको कुनै खास व्यक्तिले नबनाएको अलौकिक, र उत्प्रेरित भनेको हौसला प्राप्ति, उत्साहित हुनु, जीवन्त भनेको जिउँदो वा जीवित, सहिष्णु भनेको पीडा सहन सक्ने महानशील। र प्रश्न छ, मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ भनेको छ है। अब तपाईँको चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको पाठमा चाहिँ यी कुराहरू उल्लेख छन्। तपाईँले दुई तिनवटा कुराहरू चाहिँ यसमा लेख्न सक्नुहुन्छ है। जस्तै पहिलो एउटा चाहिँ कुरा के छ भने तपाईँको पाठमा चाहिँ जस्तो शिक्षालाई तपाईँले सिपसँग जोड्ने, फेरि सिपलाई चाहिँ श्रमसँग जोड्ने, ल यो श्रमलाई चाहिँ अन्तिममा प्रविधिसँग जोड्ने। यस्तो व्यावसायिकमूलक शिक्षाको चाहिँ अपेक्षा गरिएको छ, जहाँ चाहिँ शिक्षा पढ्ने मात्र होइन, तपाईँको चाहिँ डिग्रीहरू, सर्टिफिकेटहरू, प्रमाणपत्रहरू हैन, शैक्षिक प्रमाणपत्रहरू चाहिँ आर्जन गर्ने मात्र होइन, त्यो यस्तो खालको शिक्षा हुनु पर्यो जो चाहिँ सिपसँग, तपाईँको स्किलसँग चाहिँ सम्बन्धित हुनु पर्यो। र त्यो सिप सिप मात्रै जानेर पनि भएन हैन। जस्तो अब मैले चाहिँ पढेँ, त्यसपछि मैले पढाउन पनि जाने, यो सिप पनि भयो हैन। अनि अहिले चाहिँ मैले यहाँ भिडियो बनाएर हैन, मैले चाहिँ अब भनेको जुन मैले भिडियो बनाइरहेको छु त्यो संस्थाले चाहिँ मलाई पैसा पे गरेको छ, भनेको मेरो शिक्षाले मलाई पैसा दिन्छ। भनेपछि मैले के जाने, मैले पढेँ, शिक्षा ज्ञान आर्जन गरेँ ज्ञान चक्षुबाट, त्यसपछि मैले पढाउन पनि जाने, मैले त्यो स्किल हैन सिप पनि विकास गरेँ र त्यसलाई मैले श्रमसँग आफ्नो काम, श्रम भनेको काम हो हैन, जसले तपाईहरुलाई तपाईको आर्जन गर्नलाई चाहिँ सहयोग पुर्याउँछ, तपाईलाई इन्कम दिन्छ, पैसा दिन्छ। भनेको मेरो शिक्षाले मलाई मैले पढाउन जानेको यो सिपलाई पैसा दिइरहेको छ हैन। र त्यो चाहिँ केबाट जोड्नु पर्यो त? प्रविधिसँग जोड्नु पर्यो। भनेको मैले जानेको सिप, हेर्नुहोस् त, अब मैले ज्ञान गरेँ, ज्ञान आर्जन गरेँ, त्यसपछि मैले सिप सिकेँ, त्यसपछि सिपलाई मैले श्रममा मैले पढाउने हैन, जहाँबाट पैसाहरू पाइन्छ त्योबाटहरू गर्न थालेँ र त्योबाट चाहिँ मैले जस्तो हाम्रो परम्परागत पढाउने शैली त के थियो, कक्षा कोठामा मात्रै पढाउने, यस्तै व्हाइट बोर्डमा चकले लेख्ने। अहिले त हेर्नुहोस् त प्रविधि छ, यो त स्मार्ट बोर्ड हो हैन। तपाईँले यहाँ एकछिनमा यहाँ डिलिट गर्न सक्नुहुन्छ एकछिनमा हैन, यसमा मार्करहरू केही छ त छैन यो हैन। भनेपछि अनि यो क्यामेराले खिचिरहेको छ, अनि तपाईँको हात हातमा कसैले मोबाइलमा हेर्नुहुन्छ, कसैले ल्यापटपमा हेर्नुहुन्छ, यो के हो त प्रविधि। तपाईँ घरमै बसेर तपाईँको चाहिँ हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। यस अर्थ शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई चाहिँ प्रविधिसँग। जस्तो मैले कक्षा कोठामा मात्रै पढाउनु परेको भए मेरो एउटा निश्चित आय स्रोत हुन्थ्यो, तर मैले त यहाँ त्योभन्दा बाहिर आएर तपाईँको चाहिँ कलेजहरू पढाउँदा पढाउँदै बाहिर आएर मैले यो भिडियो पनि बनाइरहेको छु हैन। भनेपछि त मैले फेरि एक्स्ट्रा इन्कम, अतिरिक्त आय आर्जन गर्ने मौका पाएँ नि त। त्यो मलाई केले दियो? प्रविधिले दियो। त्यस कारणले अहिलेको हाम्रो शिक्षा कस्तो हुनुपर्छ त भने व्यावसायिकमूलक शिक्षा हुनुपर्छ, जसले चाहिँ शिक्षालाई सिपसँग जोड्छ, सिपलाई चाहिँ श्रमसँग जोड्छ र श्रमलाई चाहिँ प्रविधिसँग जोड्छ भनेर यो एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ तपाईँले छुटाउनु नै भएन है। अनि अर्को दोस्रो चाहिँ के छ भने तपाईँले बुझ्नुपर्ने एउटा भूगोल छ र पर्यावरण छ सुहाउँदो शैक्षिक ज्ञान र तालिम हैन। जस्तै अब हाम्रो त नेपाल त के छ भनेदेखि तराई, हिमाल, पहाड भन्ने चाहिँ बाँडिएको छ र यसमा चाहिँ हिमालमा हुने जुन वस्तुभाउहरू छन्, जुन कृषि छ, त्यो चाहिँ तराईमा हुँदैन। जुन तराईमा हुन्छ त्यो पहाडमा नहुन सक्छ, जुन पहाडमा हुन सक्छ त्यो तराईमा नहुन सक्छ, हिमालमा नहुन सक्छ। त्यस कारणले त्यो सुहाउँदो माटो सुहाउँदो, तपाईँको भूगोल सुहाउँदो र पर्यावरण वातावरण सुहाउँदो तपाईँले शैक्षिक शिक्षा पनि दिनु पर्यो र त्यही अनुसारको सिपको पनि निर्माण गरिदिनु पर्यो। जसरी अब तपाईँको हिमालहरू हैन, हिमाली जिल्लाहरू डोल्पा भयो, मुगु भयो, जुम्ला भयो, मनाङ भयो हैन, मुस्ताङ भयो, यी जिल्लाहरूमा के त स्याउहरू फल्छन्। भनेपछि स्याउ खेतीको बारेमा हैन व्यावसायिकमूलक चाहिँ तपाईँको चाहिँ शिक्षाको तालिमहरू दिनुपर्ने होला, सिपहरू चाहिँ सिकाइदिनु पर्ने होला हैन। त्यसपछि गएर अब हाम्रो भनौँ न यो चाहिँ अब पहाडतिरको धनकुटाहरूतिरको त्यहाँतिर सुन्तलाहरू, गोर्खातिर सुन्तलाहरू फल्छन् हैन, त्यहाँतिरको त्यही अनुसारको चाहिँ तालिमहरू दिनुपर्ने होला। तराईतिर हाम्रो चितवनतिर हैन तपाईँको तोरीहरू फल्छ, त्यही अनुसारको तालिमहरू दिनुपर्ने होला। त्यस कारणले यो भूगोल र पर्यावरण सुहाउँदो पनि हाम्रो शैक्षिक एउटा व्यावसायिक शिक्षा जसले चाहिँ तालिमहरू र सिपहरू प्रदान गर्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ भनेर भनिएको छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो परम्परागत र अहिले चाहिँ यो नयाँ प्रविधि सँगसँगै लानुपर्छ। त्यो चाहिँ केमा त भने विशेष गरेर कृषिको कुराहरूमा है। कृषि यो भयो भने के हुन्छ त भनेदेखि यस्तो भयो भने हाम्रो आधुनिकीकरण हुन्छ हैन, जसले गर्दाखेरि हाम्रो उत्पादन बढ्न सक्छ। यो कुराहरू चाहिँ तपाईँले लेखिदिनु पर्यो हैन। हाम्रो परम्परागत जुन शैलीहरू छन्, जुन औजारहरू छन्, जुन चाहिँ हाम्रो भनौँ न कृषि गर्ने चाहिँ उपायहरू छन्, तिनीहरूलाई हामीले नयाँ आएको यी प्रविधिसँग पनि जोड्नु पर्यो, जसले गर्दाखेरि हाम्रो कृषि आधुनिकीकरण हुन्छ, जसले गर्दाखेरि हाम्रो उत्पादनहरू बढाउँछ, हाम्रो आय स्रोतहरू बढाउँछ भनेर लेख्नुपर्छ। र अर्को चाहिँ तपाईँले के पनि गर्नुपर्छ, मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यावसायिक मूलक शिक्षाको अपेक्षा गरिएको छ। र अर्को अपेक्षा भनेको के पनि हो त भन्दा जुन प्रविधि छ त्यो चाहिँ सुलभ मूल्यमा उपलब्ध भइदियोस् सबैलाई, तराई पहाड हिमाल हैन, विभिन्न वर्ग समुदाय हैन चाहिँ भेगका मानिसहरूलाई यो प्रविधि सुलभ मूल्यमा सुपथ मूल्यमा प्राप्त भइदियोस् हैन। त्यो गरेपछि उनीहरूको उत्पादनहरू पनि बढ्ने भयो हैन, उनीहरूको चाहिँ जीविकोपार्जन पनि बढ्ने भयो, आय स्रोत बढ्ने भयो हैन, हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ राम्रो हुँदै जाने भयो हैन। त्यस कारणले हेर्नुहोस् त, अब कतिपय नेपालका यस्ता गाउँठाउँहरू पनि छन् जहाँ अझै पनि बाटोघाटो पुगिरहेको छैन, जहाँ अझै बिजुलीका पोलहरू गाडिएका छैनन्, जहाँ अझै रोडहरू पुगिरहेका छैनन् हैन। अब तुइनहरू चाहिँ छन्, तुइनमा मान्छेहरू चाहिँ अब हिँड्नु परिरहेको छ हैन। भनेपछि यस्ता खालका यो चाहिँ जुन जुन समस्याहरू छन् त्यसले गर्दाखेरि चाहिँ प्रविधि सबै मान्छेको पहुँचमा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि पनि हाम्रो यो व्यावसायिक मूलक शिक्षामा चाहिँ असरहरू परिरहेको छ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र 1 2 3 4 भनेपछि यी चारवटा बुँदालाई मजाले तपाईँले चाहिँ एक एक हरफहरू मात्रै व्याख्या गर्नुभयो र त्यसमा हल्का भूमिका बाँध्नुभयो भने करिब तपाईँको 6-7 हरफ चाहिँ तपाईँको उत्तर हुन्छ र त्यो चाहिँ तपाईँको लामो उत्तरको लागि पनि पर्याप्त हुन्छ। ल, अब अर्को प्रश्नमा जाउँ। प्रश्न छ, विज्ञान र प्रविधिमा आधारित शिक्षाको महत्त्व लेख्नुहोस् भनेको छ है। अब यसमा तपाईँले शिक्षाको महत्त्वको बारेमा भूमिका पनि लेख्न सक्नुहुन्छ हैन। भूमिका, यसमा भूमिकामा चाहिँ त्यही मैले अगाडि भनेको जस्तो हाम्रो नेपालको शिक्षा कहाँबाट आयो हैन, विभिन्न ऋषिमुनिहरूदेखि लिएर विशिष्ट व्यक्तित्वहरू हैन, फाल्गुनानन्द मुन्दुमहरू लेख्नेदेखि लिएर गौतम बुद्ध हैन को चाहिँ अब एउटा विचारहरू अहिले चाहिँ सर्वव्यापी रूपमा चाहिँ मानिएको, विश्वका शान्तिका अग्रदूत हैन भनेर चाहिँ चिनिएका देखि लिएर सबै कुराहरू जोड्न सक्नुहुन्छ अहिलेको प्रविधिसँग। र शिक्षा किन महत्त्व छ त भनेदेखि यसले हाम्रो चाहिँ ज्ञान चक्षुलाई चाहिँ ताजा र तेज बनाउँछ, जहाँ चाहिँ हामी बुद्धि र विवेकको प्रयोग गरेर तपाईँको चाहिँ आफूलाई मात्र होइन समाजलाई पनि चाहिने खालको ज्ञानको निर्माण हामी गर्न सक्छौँ र त्यो अनुशासन, इमान्दारिता र सत्यको बाटोमा हामी लाग्न सक्छौँ, जसले गर्दाखेरि आफूलाई मात्र होइन एउटा समाजलाई पनि एउटा चाहिँ अग्रभाव हैन लिएर चाहिँ अगाडि बढ्ने त्यो हौसला, त्यो जोस जाँगरहरू प्रदान गरिरहेको हुन्छ। त्यस कारणले पनि शिक्षा असाध्यै महत्त्वपूर्ण छ। यसका साथसाथै मान्छे चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा चाहिँ अग्रणी एउटा चाहिँ स्थान प्राप्त गर्नको लागि पनि शिक्षाको धेरै धेरै महत्त्व छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि विज्ञान र प्रविधिमा आधारित शिक्षाको महत्त्व, अब विज्ञान र प्रविधि किन इम्पोर्टेन्ट छ, किन महत्त्व छ हैन, तपाईँको यो चाहिँ नयाँ आइरहेको प्रविधिहरू चाहिँ किन महत्त्वपूर्ण छ त भनेदेखि दुई तिनवटा कुरा लेख्न सक्नुहुन्छ यसमा है। जस्तो नम्बर 1 भनेको यसले चाहिँ उत्पादन बढाउँछ है। मैले बुढा जस्तो मात्र ठिक दिएँ त, किनभने यसले प्रविधिसँग तपाईँ जब जोडिनुहुन्छ तपाईँले उत्पादनहरू बढाउँछ हैन। अब जसरी तपाईँले चाहिँ पहिला अब गोरु सोरुहरू जोतेर चाहिँ हैन, हलो जोतेर चाहिँ तपाईँले एउटा बारी गर्नुहुन्थ्यो भने अहिले चाहिँ ट्र्याक्टरलाई भुटुटुटु गरेर एकैछिनमा दुई तिनवटा गराहरू सकाइदिन्छ हैन। अब त्यस्तो कुरा भने चाहिँ प्रविधिसँग तपाईँ जोडिनु भयो भने चाहिँ तपाईँको उत्पादनहरू बढ्छ भन्ने कुरा प्रमुख कारण भयो हैन। अनि अर्को भनेको के हो त भनेदेखि तपाईँको सृजनशीलता बढ्छ। सृजनशीलता यस अर्थमा कि तपाईँको जसमा उत्पादनहरू बढ्छ तपाईँको श्रमहरू कम लाग्ने भयो हैन, तपाईँको उत्पादनहरू बढिराख्ने भयो र त्यसपछि जुन बाँकी रहेको समय हुन्छ त्यो समयमा तपाईँले चाहिँ नयाँ बालीको बारेमा, अझ नयाँ शैलीको बारेमा हैन, अझ नयाँ उपायको बारेमा तपाईँले सोच्न सक्नुहुन्छ र विभिन्न विचारहरूको हैन, विभिन्न चाहिँ कसरी गर्न सकिन्छ भन्ने ती विमर्शहरूमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको झन् प्रविधिको जुन उपयोग छ, प्रविधिको जुन प्रयोग छ, त्योबाट झन् थपभन्दा थप चाहिँ फाइदाहरू निकाल्नेतिर तपाईँ लाग्न सक्नुहुन्छ, हैन। अर्को भनेको के हो त? विज्ञान र प्रविधिमा आधारित यदि शिक्षा भयो भने चाहिँ हामीले के हुन्छ त भनेदेखि जुन परम्परागत शैलीको अन्त्य हुन्छ, हैन। जस्तो अब हामीले परम्परागत शैलीहरू, हैन, जुन चाहिँ कम उत्पादनहरू लिएर आउँथे, हैन, हाम्रो चाहिँ जुन उत्पादकत्व जुन छ त्यो चाहिँ एकदम कम आउँथ्यो, हाम्रो श्रम पनि बढी लाग्थ्यो, हाम्रो चाहिँ स्रोत साधनहरू पनि बढी खर्च हुन्थे। त्यस अर्थमा चाहिँ यसले परम्परागत शैलीको अन्त्य गर्छ अथवा यसलाई विस्थापन गर्छ भनेर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। र यस्तै गरेर तपाईले धेरै पोइन्टहरू लेख्न सक्नुहुन्छ, धेरै बुँदा लेख्न सक्नुहुन्छ। जस्तो विज्ञान र प्रविधि, हैन, साइन्स एन्ड टेक्नोलोजी अथवा यो यसले गर्दाखेरि चाहिँ तपाईको भनौँ न शिक्षामा चाहिँ के कस्ता कुराहरू छन् त भनेदेखि नयाँ सोच विचारहरू, है, अब यहीमा अब सृजनशीलतामै लेखे पनि भयो, नयाँ सोच विचारहरूको चाहिँ आगमनहरू हुन्छ, हैन, जसले गर्दाखेरि चाहिँ तपाईको सबै मानिसलाई चाहिँ एउटा सामाजिक आर्थिक रूपमा चाहिँ एउटा अग्रणी स्थानहरू पक्र्नको लागि चाहिँ मद्दत गर्छ, सहयोग गर्छ भनेर चाहिँ तपाईहरूले लेख्न सक्नुहुन्छ है त। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियोमा अर्को पाठ लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईहरू सम्पूर्ण भाइ बहिनीहरू पढ्दै गर्नुहोला।